स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्यानभाका ती नयाँ टुलहरू कसरी युज गर्ने भन्ने कुरा सिक्नेछौँ। अहिले चाहिँ हामीसँग यहाँ फेस स्वाप गर्ने टुलहरू पनि रहेछ। योदेखि पनि हामी हरेक कुराहरू सिक्दैछौँ। अब सिकेको कुराहरू म हजुरहरूलाई पनि सिकाउने छु। अब आज हामी के सिक्छौँ त भन्दा तपाईँको क्युआर कोड जेनेरेट गर्ने कुराहरू सिक्नेछौँ है त। जस्तै मैले यहाँ कुनै एउटा फोटो बनाउँछु अनि यो फोटोको हामी क्युआर कोड जेनेरेट गर्छौँ है त। अटो पनि हुँदो रहेछ। ल एउटा चुज गरेर एउटा बनाऊँ। म एउटा थम्बनेल चुज गर्छु। ल यहाँ नेपालको यसरी यो लाइभ स्ट्रिम आएको रहेछ। यसलाई पनि डिलिट गरौँ, यसलाई पनि डिलिट गरौँ। अनि त्यस पछाडि यसरी ल हरेक सबै कुराहरू डिलिट गरिदिउँ। अनि ब्ल्याङ्कमा राखेर यहाँ चाहिँ एउटा ट्रेडिङको एउटा केही राखिदिउँ है। अनि त्यस पछाडि LOSS loss MAN man loss पछि हामी MAN man search हानौँ। अनि लस म्यान सर्च हानिसकेपछि तपाईँको यसरी आयो। यसलाई हामी ब्याकग्राउन्ड रिमुभ गरिदिउँ। अझ योभन्दा यो राम्रो छ है। यसरी रिमुभ गरिदियो, यसरी फोटो राखिदिउँ है। अनि त्यस पछाडि अब हामी यसलाई क्युआर कोड जेनेरेट गर्छौँ। हामीसँग टुल्स चाहिन्छ। हामी एपमा जान्छौँ अनि एपमा गएर हामीले क्युआर कोड जेनेरेटर भन्ने सर्च गर्छौँ। ल क्युआर कोड जेनेरेटर आइसकेको छ। यो टुलको सहायताले हामीले हाम्रो थम्बनेलको क्युआर कोड चाहिँ जेनेरेट गर्न सक्छौँ। यो चाहिँ युआरएलदेखि आउँदो रहेछ है। जेनेरेट क्युआर कोड यसरी तपाईँले आफ्नो इमेजको क्युआर कोड जेनेरेट गर्न सक्नुहुनेछ। ल यो इमेजको भयो हैन। त्यसलाई सर्ट लिङ्कबाट पनि जेनेरेट गर्न सक्नुभयो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो, त्यसै सल्लाह सुझाव दिनु होला है त। एड टु the design गऱ्यो, क्युआर कोड जेनेरेट भयो नि है। ल।